हाई, नमस्ते, गुड आफ्टरनुन। यो चाहिँ पिपिएस नम्बर कसरी लिने भन्ने भिडियो बनाएको थिएँ हिजो, त्यसको पार्ट 2 हो। आज चाहिँ हामी आयरल्यान्डमा काम गर्न आउने अथवा चाहिँ आयरल्यान्डको जुनसुकै सेक्टरमा पनि जेसुकै गर्नेले पनि पिपिएस नम्बर चाहिँ लिनुपर्छ। यो भनेको चाहिँ ट्याक्सेसनको लागि रजिस्ट्रेसन गर्ने एउटा वे हो होइन। जो पनि ट्याक्समा आबद्ध हुनुपर्छ उहाँहरूले चाहिँ पिपिएस नम्बर चाहिँ कम्पलसरी लिनुपर्छ होइन। जस्तो नेपालको केसमा प्यान नम्बर भने जस्तो पर्मानेन्ट के नम्बर भन्छ त्यसलाई, पर्मानेन्ट एकाउन्ट नम्बर हो, एकाउन्ट नम्बर भने जस्तो त्यो चाहिँ ट्याक्सेसनको लागि युज हुन्छ। त्यस्तै यहाँ चाहिँ पिपिएस नम्बर भन्छ, पर्सनल पब्लिक सर्भिस नम्बर भन्छ होइन। त्यो चाहिँ लिनुपर्ने कम्पलसरी छ। त्यसको लागि चाहिँ तपाईँहरू पहिलोचोटि आयरल्यान्ड आउँदै हुनुहुन्छ भने सुरुमा चाहिँ my गभ आइडी भन्ने हुन्छ होइन, त्योमा चाहिँ जानु पर्यो। यसमा चाहिँ यसरी जानु पर्यो, म देखाउँछु। माई जिओभी आइई भनेको हुन्छ, आइई भनेको चाहिँ आयरल्यान्ड जनाएको, यसरी जानु पर्यो। यो माथिको आइडी हो। यो भइसकेपछि तपाईँहरू पहिलोचोटि आउनु भएको छ भने तपाईँहरूको लगइन गर्नलाई चाहिँ तपाईँसँग इमेल पनि छैन अहिले रजिस्टर भएको र पासवर्ड पनि रजिस्टर छैन भनेपछि तपाईँले पहिला बेसिक एकाउन्ट खोल्नुपर्ने हुन्छ। र बेसिक एकाउन्टलाई तपाईँले तपाईँको नाम हाल्नु पर्यो, सरनेम हाल्नु पर्यो, त्यसपछि इमेल आइडी हाल्नु पर्यो, अनि तपाईँको दुईटा पासवर्ड हाल्नु, जे हाल्न मन लागेको छ होइन। त्यसपछि तपाईँ 16 वर्षभन्दा माथि हुनुहुन्छ भने 16 वर्षभन्दा माथि हाल्नु, त्यसपछि क्रिएट गर्नु। एकाउन्ट क्रिएट भइसकेपछि तपाईँलाई मेल आउँछ, तपाईँको एकाउन्ट क्रिएट भयो, अब लगइन गर्दा हुन्छ भनेर मेल आउँछ। अब त्यो गरिसकेपछि तपाईँ चाहिँ my welfare एपमा गएर चाहिँ यसरी लगइन गर्नु, mywelfare.ie भनेर गुगलमा हान्नु, त्यो आउँछ। अनि त्यसपछि यो होम पेजमा जानु, त्यो चल्दैन, होम पेजबाट चाहिँ अनि हो यस्तो आउँछ होइन। यो भनेको चाहिँ यसमा सबै कुराहरूको डिटेल हुन्छ। ल अब तपाईँलाई पाथवे टु वर्क हुन्छ, प्यारेन्ट चिल्ड्रेन फ्यामिली हुन्छ, आउट अफ वर्क पेमेन्ट हुन्छ, अनि केयरिङ फर अदर सबै कुराहरूको चाहिँ यहाँ pension and older people statement, refund payment सबै कुरा हुन्छ यहाँ होइन। तपाईँहरूले के के गर्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ डिटेल इन्फर्मेसन हो यहाँ। सो तपाईँले चाहिँ अब लगइन विथ my गभ आइडी गर्नुहुन्छ। यहाँ तपाईँको आफ्नो इमेल र अघि सेट गरेको तपाईँले सेट गरेको पासवर्ड हाल्नुहुन्छ। पासवर्ड हालिसकेपछि तपाईँको अब भेरिफाई I'm not human त गर्नु परिहाल्यो। त्यसपछि तपाईँ लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि उनीहरूले हेर्छ र एक दुई दिनमा तपाईँलाई चाहिँ अपोइन्टमेन्ट फिक्स गर्छ। जस्तो यसरी आउँछ अपोइन्टमेन्ट, हेर्नु है, यसरी आउँछ। अब मेरो चाहिँ थर्सडेमा थियो, 8 ज्यान थर्सडे बिट्विन 2 बजे 2:30 बजेदेखि 4:30 बजेसम्म थियो। अनि त्यो बिचमा चाहिँ जानुपर्छ, भएन भने फेरि सुरुबाट रजिस्ट्रेसन गर्नुपर्छ होइन। अनि कहिलेकाहीँ चाहिँ एकदम प्याक हुन्छ, कहिलेकाहीँ एकदम भिड हुन्छ। त्यो भइसकेपछि तपाईँलाई डेट पाउनु चाहिँ अलिकति गाह्रै हुन्छ। मैले पनि 23 डिसेम्बर कि होइन, मैले सरी 29 डिसेम्बरमा एप्लाई गरेको र 8 ज्यानमा चाहिँ बल्ल मेरो इन्टरभ्यू पाइयो होइन, इन्टरभ्यूको डेट पाइयो। त्योमा चाहिँ अब मेन कुरा चाहिँ तपाईँको प्रपोज के हो भन्ने कुरा हुन्छ र प्रपोज किन तपाईँले अब जागिरको लागि भने जागिरको लागि भन्नुहुन्छ, पढ्नको लागि भने स्टडीको लागि हो भन्नुहुन्छ होइन। त्यो कुराहरू भयो, त्यो कुराहरू चाहिँ मेन्सन गर्नुपर्छ। र तपाईँलाई मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँको भ्यालिड पासपोर्ट चाहिन्छ र लिगल एड्रेस चाहिन्छ। एड्रेस चाहिँ एकदम कम्पलसरी हुन्छ। तपाईँको चाहिँ एड्रेस चाहिँ सकेसम्म अलिकति कन्ट्र्याक्ट गरेको, जस्तो लिज एग्रिमेन्ट गरेको हुन्छ, होस्टिङ एग्रिमेन्टहरू गरेको हुन्छ होइन। अथवा चाहिँ तपाईँ साथीहरूसँग बस्नुभएको छ भने साथीको चाहिँ बिल पेमेन्ट केही गरेको हुन्छ नि, इलेक्ट्रिसिटीको बिल हुन्छ, युटिलिटीको बिल हुन्छ, जे कसोको बिल होस् त्यो बिल पेमेन्ट गरेको छ भने त्यो 3 महिनादेखिको बिल लिएर आउँदा हुन्छ होइन। अथवा चाहिँ साथीसँग चाहिँ तपाईँले एउटा कन्ट्र्याक्ट जस्तो साइन गराएर यो मेरैमा बस्छ जस्तो गरेर दुईजनाकै साइन गराएर लिएर आउँदा पनि हुन्छ, त्यो पनि हुन्छ। तर चाहिँ उनीहरूले एड्रेस प्रुफ चाहिँ माग्छ। किन माग्छ भन्नुहुन्छ भने त्यो एड्रेस प्रुफको कन्फर्मेसन किन चाहिन्छ भन्ने कुरा हो भने जस्तो तपाईँको जस्तो मेरो 8 ज्यानमा रजिस्ट्रेसन इन्टरभ्यू भयो अनि मैले 24 घन्टापछि 8 ज्यानको 24 घन्टा भनेको लगभग 9 जनवरीमा चाहिँ मैले पिपिएस नम्बर पाउँछु। नम्बर चाहिँ दिन्छ फोटोकपी गरेर, अहिले म तपाईँलाई फोटोकपी गरेर दिन्छु, म देखाउँछु पनि अनि कस्तो हुन्छ भनेर होइन। अनि त्यसपछि तर तपाईँको कार्ड भनेको चाहिँ उतिखेर दिँदैन। कार्ड भनेको तपाईँलाई तपाईँको एड्रेसमा कार्ड पठाइदिन्छ पिपिएस नम्बरको। त्यो हुँदाखेरि एड्रेस कम्पलसरी भएको हो। तपाईँले होटलमा बसिराख्नुभयो भने होटलमा बसिरहेको छु भनेर होटलमा बुक गरेको, बुकिङ के जेबाट गर्नुभएको छ, booking.comबाट गर्नुभएको छ, अरू के के एप छन् तिनीबाट गर्नुभएको छ भने पनि ल्याउँदा हुन्छ, तर address proof is most important होइन। अर्को भनेको तपाईँको आइरिस मोबाइल नम्बर, किनभने इन्टरभ्यूको बेलामा पनि तपाईँलाई मेल एउटा म्यासेज आउँछ, त्यो म्यासेज उनीहरूलाई भन्नुपर्छ। जस्तो कोड आउँछ एउटा 6 डिजिट कोड आउँछ, त्यो कोड चाहिँ वान टाइम पासवर्ड आउँछ, त्यो चाहिँ उनीहरूलाई भन्नुपर्छ। त्यो भन्दाखेरि चाहिँ तपाईँको मोबाइल छैन भने फेरि चाहिँ हुन्छ होइन। अनि यो गर्नलाई चाहिँ पैसा लाग्दैन। यो सबै पिपिएस नम्बरको रजिस्ट्रेसन गर्न केही गर्न पनि पैसा लाग्दैन, यो फ्री अफ कस्ट हो होइन। जसले पनि सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ ओहो पैसा लाग्छ कि भनेर आत्तिनु भएको भने यो गर्न चाहिँ पैसा लाग्दैन होइन। तर पर्पोज चाहिँ खुलाउनु, जस्तो म भनेको चाहिँ मेरो त अब मेरो म चाहिँ खास पिएचडी गर्दैछु र मेरो स्टाफ कार्ड छ खास होइन, युसिसीको स्टाफ कार्ड छ। स्टाफ भइसकेपछि उनीहरूले चाहिँ खासै मलाई चाहिँ धेरै क्वेसन सोधेन। वेयर are you from भन्दै थियो, मैले नेपाल भने, नेपाल भनिसकेपछि हो माउन्ट एभरेस्ट यस्तो उस्तो महँगो छ अरे चढ्नलाई, के छ कसो छ, यस्तै यस्तै विषय मात्रै मेरो गफ भयो। मेरो लगभग गफ भनेको माउन्ट एभरेस्टकै बारेमा मात्रै भयो होइन, अरू केही पनि भएन, किनभने मैले डबल एड्रेस प्रुफ देखाइदिएको थिएँ, एउटा लिज एग्रिमेन्ट थियो, अर्को भनेको कलेजको लेटर हेडमै मेरो यहाँ बस्ने स्टुडेन्ट हो, यहाँ बस्ने स्टाफ हो भनेर चाहिँ थियो मेरो। त्यो हुँदाखेरि चाहिँ मलाई सजिलो भयो। नत्र भने चाहिँ उनीहरूले कहिलेकाहीँ अलिकति कनकन गर्न चाहिँ सक्छन् भन्ने हो, अरू केही पनि होइन होइन। तपाईँले चाहिँ त्यति कुरा ख्याल गर्नुपर्छ। त्यति भइसकेपछि तपाईँको भोलिपल्ट चाहिँ पिपिएस नम्बर आउँछ। पिपिएस नम्बर आइसकेपछि पनि अनि त्यसको आजकल अब लोड बेसी छ, त्यो हुँदाखेरि हप्ता 10 दिनमा चाहिँ तपाईँको पिपिएस नम्बर चाहिँ आइपुग्छ। त्यो भयो भने तपाईँलाई अनि त्यसपछि जागिरमा चाहिँ तपाईँले त्यही पिपिएस नम्बरको पठाइदिए पनि हुन्छ, नम्बर पठाइदिए पनि हुन्छ, नभए तपाईँले पछि कार्ड आइसकेपछि कार्डको डिटेल पठाइदिए पनि हुन्छ होइन। त्यो गरिसकेपछि तपाईँको पिपिएस नम्बर भयो। र यसको एड्रेस भनेको चाहिँ ह्यानोभर स्ट्रिट छ। मैले हिजो पनि ब्लग हालेको छु, ह्यानोभर स्ट्रिट हो। ह्यानोभर स्ट्रिट यो सर्च गरेर आउनुभयो भने ठ्याक्कै पुग्नुहुन्छ होइन। अनि अरू त तपाईँले केही गरेर लिएर आउनु पर्दैन, यो फोटोकपी केही गर्नु पनि पर्दैन, यसको केही गर्नु पर्दैन, पैसा पनि लाग्दैन। ख्याल गर्नुपर्ने कुरा तपाईँ आफू प्रेजेन्ट हुनु अनि त्यो दिन त्यहाँ जानु, त्यहाँ गइसकेपछि तपाईँले एउटा फर्म भर्न दिन्छ, त्यहाँ केही पनि होइन, इमेल आइडी मात्रै लेख्ने हो त्यो फर्ममा। र यो रजिस्टर गर्दा जुन इमेल आइडी युज गर्नुभएको छ, जस्तो यहाँ जुन इमेल आइडी युज गर्नुभएको छ त्यही इमेल आइडी चाहिँ त्यहाँ लेख्दा पनि लेख्नु, किनभने उनले भेरिफाई गर्न खोज्छ, त्यो भेरिफाई गर्छ नै। भेरिफाई गरिसकेपछि मिलेन भने फेरि ल्याङ गर्छ। त्यो भएर चाहिँ त्यो गर्नु। त्यति गरिसकेपछि तपाईँको पिपिएस बन्यो अनि तपाईँको केही दिनमा चाहिँ पिपिएस कार्ड आउँछ है त।